ऋणबारी घरबारी पनि उड्यो, घरमा खेतबारी पनि उड्यो, सारेगामा पधनिसा घरबारी पनि उड्यो, खेतबारी पनि उड्यो। ए अब यो गाउने आफ्नो आफ्नो स्थिति हो तर रियाज गर्ने आइटम हो। जस्तो रियाज गर्दा पनि यो आफ्नो स्टाइलले रियाज गरिँदो रहेछ। पश्चिम भेगतिरको लोक दोहोरी गाउनेहरूले रियाज गर्दाखेरि पनि सारेगामा गर्दाखेरि चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ ए सारे गा म प धा नि सा गर्दो रहेछ। अब पूर्वतिरको चाहिँ लिम्बू हाफ परिवारले पनि रियाज गर्दा त्यस्तै खालको आफ्नै हिसाबले गर्दो रहेछ। हाउ सारे गा म हाउ सारे गा म प सा हाउ सा किन आए, यो हो। अब अहिले अब यहाँ हाम्रो आदरणीय दाजु आदरणीय दिदी हुनुहुन्छ, उहाँहरूको नाममा त मैले भोजपुरमा हुँदाखेरि सायदै मैले 5000 रुपियाँ जति चाहिँ मैले टिकटको खर्च गरेँ। केमा गरेँ भन्दाखेरि चाहिँ मैले टिकट काटेर मलाई भोजपुर बोलाएको होइन, उहाँहरूको गीत चाहिँ हामीले फरमाइस गर्नु पर्थ्यो क्या रेडियोमा, सङ्गीत शिलाबहादुर मोक्तान, गायिका कुन्ती मोक्तान, त्यसरी फरमाइस गर्नु पर्थ्यो लेटर लेखेर। त्यस पछाडि गीत रुचाइन्थ्यो, रुचेको आफूले मन पराएको गीत फरमाइस गरिन्थ्यो, बज्थ्यो। हामी कति मजाले आ खुट्टा तान्दै गर भन्दाखेरि हामी एकदमै त्यो गीत सुन्दाखेरि कति मजा लाग्थ्यो। आज उहाँहरूको अगाडि यसरी गर्दाखेरि मेरो भाग्य ठुलो भएको चाहिँ सायदै म भाग्यमानी नै रहेछु। र अर्को कुरा, यो लकको कुरा आयो, निधार ठुलो भएको मान्छे भाग्यमानी ठानिन्छ भन्ने कुरा आयो। यो सन्दर्भमा चाहिँ मेरो आफ्नो लाइफमा घटेको घटना, भाग्य यो खप्पर ठुलो छ, भाग्य खोज्न जा भनेर अङ्कलले मलाई भन्नुभयो। भोजपुरबाट झरे धरानमा मेरो भाग्य खोज्न, यस्तो हेरेको चोकमा मेरो भाग्य कहाँ छ भनेर हेरिरहेँ। एकछिन पछाडि त कपालै नभएको मान्छेले रिक्सा पो ल्याउँदा, यस्तो रिक्सा पो ल्याउँदा आयो, भाग्य त होइन रहेछ। खोइ ताली बजाउनु भएको। अब पूर्वतिर प्रधानमन्त्री शेरबहादुरतिर जाउँ। के बुझिँदैन, के भन्नुपर्छ भाइ। अब रामचन्द्र पौडेलले
अब हामीले त अरूले अघि भाषण गर्दा पनि मान्छेले सुन्दैन अघि। अब पुरै पार्टीको तर्फबाट अघि नेपाली काङ्ग्रेसको तर्फबाट सबैले लैबरी भाकामा नाच्नुपर्छ भन्ने लाग्छ। धन्यवाद, ताली बजाउनुहोस्।
स्पेसली आज समय पनि छैन, मैले फेरि लिँदै जाँदाखेरि धेरै नै जान्छ, आइटमहरू हुन्छ, तर अब समयको बावजुद गर्दाखेरि छोटोमा मैले एल्बम निकालेको थिएँ। त्यतिखेर चाहिँ 1000 पिस बजारमा पठाएको, मैले मार्केटमा 1000 पिस पठाएँ, तर 1500 पिस भरे फर्केर आयो। त्यस पछाडि मैले गीतै गाउनु छोडिदिएँ। अनि मेरो एल्बमको नाम चाहिँ पूर्व जाने हो भन्ने थियो, तर पूर्व भनेको तपाईँको थानकोटै काटेन, थानकोटदेखि त फर्किहाल्यो। यो लैबरी सिङ्गिङ स्टारको यो प्रोग्राममा मलाई आज नारायण दाइले मलाई बोलाउनु भएको, होल अर्गनाइज टिमलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो वाद्यवादकज्यू दाजुहरू खै हिँड्नुभयो क्या हो, म आउने बित्तिकै चर्चित खतरा गायक आउनु भनेर हिँड्नुभयो क्या हो, तर मैले यहाँ गाउँदै जान्छु, तपाईँले पछ्याउँदै जानुहोस् भन्न चाहन्छु तपाईँहरू वाद्यवादकज्यूहरूले। यो गीत गाउने क्रममा चाहिँ म के भन्न चाहन्छु भने, जस्तो यो सिङ्गर बन्नको लागि रियाज गर्नुपर्छ, हार्मोनियममा रियाज गर्नुपर्छ। रियाज गर्दाखेरि तपाईँको फ्लप सिङ्गर कोही हुन्छ, कोही एल्बम निकालिसकेपछि फ्लप सिङ्गर, कोही म जस्तो फ्लप सिङ्गर, कोही चर्चित सिङ्गर हुन्छन्। चर्चित गायकले चाहिँ रियाज गर्दा हाँसेर गर्दो रहेछ, तर फ्लप भएको सिङ्गर।